धोकेबाज हौ तिमी, धोकेबाज।
ऊ
नतिन भुला भुला के, नतिन भुला भुला के।
खायो। मैले भनेको छु कि यसलाई।
तिम्रो लागि कति कराए तिम्रो लागि, तर बुझेनौ।
देख्नुभयो, देख्नुभयो नि, अब खच्याङ खच्याङ गर्दै हिँड्यो। अब मलाई कराउनुहोस् न।
धोकाको खेती रोप्दो रहेछौ, दिनदिनै मुटु फेर्दो रहेछौ, तर भनेनौ।
यहाँ उफ्रेको थियो, खायो।
यति साह्रो निस्वार्थी भयौ तिमी, 200 तोला सुन नेपालमा ल्यायौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। जेलैमा हो जेलैमा, चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। उलिस पर्खी यही गीत गाउनुपर्छ अनि त्यसपछि। जेलैमा हो जेलैमा, चरी जेलैमा, मै छोरी रुँदै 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 नख जेलैमा, त्यही भन्नुपर्छ। अब यो गीत गाउनु दिन आउँछ है गाइज, आउँदैछ छिट्टै, टेकोस् न। 35 वर्षको आन्टीसम्म उमेर समेत झुट बोलेको। ओइ मुला, अनि आफ्नो छोरा आफूभन्दा 2 वर्ष कान्छी उसलाई चाहिँ आफ्नो छोराको चाहिँ बुहारी बनाउनु, ल उमेर पनि म्याटर भएन, it's okay हो त। आमा सुड्डी हो नि, अझै 20-22 वर्षको बच्चा, त्यो बच्चासँग आन्टी रे, मभन्दा 5 वर्षले पो जेठी रहेछ त। तेरीमा टोक्ने यति साह्रो साँच्चीकै के कसम। पछि पो त उसको त सबै कुरा लुकाएको डकुमेन्ट्सहरू, पछिबाट डकुमेन्ट्सहरू चेक गरेपछि अनि बल्ल थाहा पाएको झुट। बहिनी नै 25 वर्षको छ, 25 कि 27 वर्षको त बहिनी नै भइसक्यो रहेछ। अनि के लाग्यो त्यो 22 वर्ष कि भयो, त्यसकी बहिनी चाहिँ त्योभन्दा कति, मभन्दा चाहिँ 5 वर्ष कि 6 वर्षले कान्छी भन्थे, त्यो कति वर्षको हुनुपर्ने त्यसको उसलाई थाहा थिएन नि बिचरा। हाम्रो केटो त सोझो छ नि त, कति सोझो छ। हामी नेपालीहरू चाहिँ त्यही भएर नेपाली हामी चाहिँ यहाँबाट सोच्दैनौँ कि यहाँबाट सोच्ने हो। सबै डकुमेन्ट देखेको नि मैले त, इमिग्रेसनबाटै छोप्छ त्यसलाई, त्यतिवटा पो केस फाइल छ त त्यसको नाममा। टेकेर चाहिँ देखाओस् हाम्रो नेपालमा। कहाँबाट हुने नेपालमा टेक्छ? नेपालमा कसले दिन्छ टेक्न? के लाग्छ हजुरलाई? त्यसले मलाई त्यति भन्छ, मैले त्यसलाई केस फाइल नगरिकन बसेको छु होला। टेकेर देखाओस् न, अनि पो त कुरा हुन्छ त त्यसपछि।
आयुजे आयुष होइन, आमामामा तिमी 19-20 वर्ष लागेका फुच्चेलाई चाहिँ तुरुन्तै बुढी चाहिने। तिम्रो आमालाई झन् अब तिमी बुझ्ने मान्छे होइन भने बुझ्ने भइसकेनौ, यस्तो बुझ्ने भइसके म्याच्योर भइसकेपछि झन् आमाको लागि मजाले आफैले खोजिदिएर सल्लाह गरेर मम्मी तपाईँलाई पनि सहारा चाहिन्छ होला, म पनि अब यसो मलाई नि सहारा चाहिने बेला भइसक्यो, मलाई त चाहियो भने चाहिँ तपाईँलाई पनि चाहिन्छ होला भनेर खोजिदिनु कहाँ हो कहाँ हो अझ स्याटार हानेर बसेको त है भाइ त। अनि नयाँ घरमा आमा पो हो त लक्ष्मी, आमा पो हो त भगवान, आमालाई भित्रा जस्तो हुन्छ र अझ बसेर आमाकै इन्डाइरेक्टली कुरा गरेर चाहिँ कस्तो रुवाएको। आमाले जन्मेदेखि कति दुःख गरेर कति सङ्घर्षले हुर्काएको हुन्छ तिमीलाई थाहा छ नि भाइ? थाहा छ? थाहा छैन होला, थाहा भएको भए त यस्तो के कुरा गर्थ्यो होला र। आमा र बाउ दुईजना हुँदा त कति दुःख गरेर हुर्काउनु पर्छ, उहाँ त एक्लै सिङ्गल सिङ्गल कसरी हुर्काएर पढाएको यति सक्षम बनाइदियो। हँ, त्यस्तो गरेको मान्छेलाई अब अहिले आफूले कमाउन सक्ने भइसकेपछि कसरी हुन्छ आमा? अब जे भए भइहाल्यो, गल्ती गरे भनेर हुन्छ नि, जे भए पनि फकाइ फुलाइ ल्याएर आमा एउटा साइडमा, आमा एउटा साइडमा बुढी राखेर पो गर्ने हो त। आमा चाहिँ बाहिर अनि घर बनायो भनेर के गर्व गर्छौ बाबु? त्यो घर बनाएर के गर्छौ भन त? तिम्रो भगवान त बाहिर छिन् त। चित्त नबुझा के मलाई चाहिँ। हुन त अब तँलाई चित्त नबुझेर के हुन्छ भन्छ होला। जिन्दगीमा पहिला सुरुमा आफ्नो आमा बाउलाई घरको मान्छेलाई खुसी बनाएर अनि बाहिर खुसी बनाउने हो के वास्तवमा।